आज भदौ 21 गते आजदेखि चाहिँ हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 24,27,750 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू, यस कम्पनीको आइपिओमा चाहिँ हामीले भदौको 25 गतेसम्म चाहिँ आवेदन दिन सक्नेछौँ। यस हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीको आइपिओमा हामीले हाम्रो पैसा लगाउनुभन्दा अगाडि हामीले चाहिँ यस कम्पनीको इपिएस कस्तो रहेको छ, नेटवर्थ कस्तो रहेको छ, साथै यो कम्पनीको ओपनिङ प्राइस चाहिँ के होला, यो कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन सक्छ कि सक्दैन, साथै यो कम्पनीको सेयरको प्राइस कहाँसम्म पुग्ला र हामीले कतिसम्म बेच्यौँ भने बढीभन्दा बढी चाहिँ प्रफिट जेनेरेट गर्न सक्छौँ, त्यस सम्बन्धी पुरै जानकारी लिएर मात्रै हामीले चाहिँ यस कम्पनीको आइपिओमा लगानी लगायो भने चाहिँ हामीलाई बढीभन्दा बढी चाहिँ बेनिफिट हुन्छ। त्यसैले साथीहरू, तपाईँहरू पनि यस हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीको आइपिओमा लगानी लाउन चाहनुहुन्छ या यो कम्पनीको आइपिओ भर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई चाहिँ अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म हुँ प्रतीक। Welcome to तपाईँहरूलाई तपाईँहरूकै च्यानल न्यू आइपिओ अपडेटमा। अब साथीहरू, हामी सिधै व्हाइट बोर्डतिर लागौँ र यस हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। यस हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीले चाहिँ अरूभन्दा बेग्लै रूपमा चाहिँ आफ्नो आइपिओ निष्कासन गरेको छ। यसभन्दा अगाडि चाहिँ हामीले पर किता चाहिँ 100 रुपियाँमा खरिद गर्न पाउँथ्यौँ भने त्यसपछि हामीले प्रिमियममा चाहिँ धेरै कम्पनीहरूको आइपिओ सेयर किन्यौँ भने यस हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीले चाहिँ हाम्रो लागि एक किता आइपिओ सेयर चाहिँ साथीहरू है, एक किता आइपिओ सेयर चाहिँ आरएस जम्मा 50 रुपियाँमा मात्रै चाहिँ यो कम्पनीले आफ्नो आइपिओ सेयर चाहिँ बिक्री गरेको छ। भनेको मतलब हामीले यस कम्पनीको एक किता चाहिँ 50 रुपियाँमा मात्रै खरिद गर्न पाउनेछौँ। तर साथीहरू, अरू कम्पनीको आइपिओमा चाहिँ हामीले 10 किताको लागि मात्रै आवेदन दिन्थ्यौँ मिनिमम भने यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले 20 किताको लागि चाहिँ आवेदन दिनुपर्नेछ। भनेको मतलब 20 किताभन्दा तल चाहिँ तपाईँले आवेदन दिन पाउनुहुने छैन। भनेको मतलब हामीले चाहिँ यो कम्पनीको 20 किता सेयर खरिद गर्छौँ भने हाम्रो चाहिँ यहाँनिर आरएस 1000 नै लगानी लाग्नेछ। तर यो कम्पनीको सेयर चाहिँ हामीले एक किता सेयर चाहिँ जम्मा 50 रुपियाँमा मात्रै खरिद गर्न पाउँदैछ साथीहरू, होइन? त्यसैले चाहिँ यो चाहिँ अलिकति डिफ्रेन्ट वेमा चाहिँ यस कम्पनीले आफ्नो आइपिओ सेयर चाहिँ निष्कासन गरेको छ। अब साथीहरू, यस हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीको इपिएस नेटवर्थहरू के कस्ता रहेका छन् त्यस सम्बन्धी जानकारी लिउँ। यस कम्पनीको 2078-79 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको इपिएस चाहिँ अर्निङ पर सेयर चाहिँ आरएस 9 रुपैयाँ 56 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ साथीहरू। भनेको मतलब यस कम्पनीले एक किताले कमाउन सक्ने क्षमता भनेको 9 रुपियाँ 56 पैसा रहेको छ भनेको मतलब एकदमै राम्रो चाहिँ यस कम्पनीको इपिएस रहेको छ। अब यस कम्पनीको नेटवर्थ कस्तो रहेको छ त्यस सम्बन्धी पनि जानकारी लिउँ। यस कम्पनीको 2078-79 को वास्तविक रिपोर्ट हेर्ने भने साथीहरू, यस कम्पनीको नेट वर्थ चाहिँ आरएस 95 रुपैयाँ 09 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ। भनेको मतलब नेटवर्थ पनि आफैमा राम्रो रहेको छ। र नेटवर्थ भनेको चाहिँ यो कम्पनीको खासमा सेयर भ्यालु भनेको मतलब सेयरको प्राइस भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र यो कम्पनीले चाहिँ हामीलाई कतिमा आफ्नो सेयर बेचिरहेको छ? जम्मा 50 रुपियाँमा चाहिँ यो कम्पनीले एक किता सेयर चाहिँ हामीलाई बिक्री गरिरहेको छ। र हामीले चाहिँ 50 रुपियाँमा यो कम्पनीको एक किता सेयर किन्दैछौँ भने हामीले चाहिँ यो कम्पनीको सेयर प्रफिटमा किन्दैछौँ या लसमा किन्दैछौँ भन्ने कुरा पनि हामीले थाहा पाउन एकदमै जरुरी छ। किनभने हामीले चाहिँ प्रफिटमा किनिरहेका छौँ भनेपछि होइन, एकदमै हामीले चाहिँ यो कम्पनीबाट राम्रो रिटर्न चाहिँ जेनेरेट गर्न सक्छौँ भने होइन, हामीले चाहिँ महँगोमा किनिरहेछौँ भनेपछि हामीले चाहिँ त्यहाँबाट थोरै रिटर्न मात्रै जेनेरेट गर्न सक्छौँ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। र हामीलाई चाहिँ यो कम्पनीले एक किता सेयर चाहिँ जम्मा 50 रुपियाँमा बिक्री गरिरहेको छ होइन। 50 रुपियाँमा बिक्री गरिरहेको छ भने हामीले चाहिँ यसको एक्चुअल सेयर भ्यालुसँग चाहिँ घटाइदिनु पर्ने हुन्छ। र घटाउँदाखेरि कति आयो भन्दाखेरि साथीहरू, 45 रुपैयाँ 09 पैसा चाहिँ हामीले साथीहरू सिधै प्रफिट चाहिँ यो कम्पनीबाट कमाइसकेका छौँ साथीहरू। भनेको मतलब हामीले यो कम्पनीको सेयर चाहिँ 50 रुपियाँमा एक किता सेयर किन्दैछौँ भने साथीहरू, हामीले चाहिँ यो कम्पनीबाट डाइरेक्ट रूपमा चाहिँ 45 रुपियाँ 09 पैसा चाहिँ प्रफिट गेन गरिसकेका छौँ। भनेको मतलब हामीले चाहिँ सिधै यो कम्पनीको एक कितामा चाहिँ यति धेरै पैसा चाहिँ कमाइसकेका छौँ होइन। जति लगानी गरेका छौँ त्यसको ठ्याक्कै आधी जति चाहिँ हामीले यहाँनिर नि कमाइसकेका छौँ। र हामीले एकै किता सेयर मात्रै त किन्दैन, यहाँनिर त हामीले 20 किता सेयर किन्ने हो होइन, 20 किता सेयर किन्ने हो।
र हामीले 20 किता सेयर किन्दाखेरि चाहिँ हामीलाई कति प्रफिट हुन्छ भन्ने कुरा पनि हामीले थाहा पाउन जरुरी छ साथीहरू। 20 किता किन्दाखेरि चाहिँ 901 रुपैयाँ 80 पैसा चाहिँ हामीले डाइरेक्ट प्रफिट जेनेरेट गरिसकेका छौँ साथीहरू। भनेको मतलब हामीले चाहिँ यो कम्पनीको 20 किता सेयर खरिद गर्दैछौँ भने साथीहरू, हामीले चाहिँ यहाँनिर नि 901 रुपैयाँ 80 पैसा चाहिँ डाइरेक्ट प्रफिट जेनेरेट गरिसकेका छौँ। हामीले त 50 रुपियाँ हालेर एक किता किन्दैछौँ होइन, 1000 रुपियाँ हालेर 20 किता सेयर किन्दैछौँ भने साथीहरू, यहाँनिर नि हामीले चाहिँ जति लगानी गरेका छौँ त्यति नै हामीले चाहिँ डाइरेक्ट रूपमा चाहिँ यहाँनिर नि प्रफिट जेनेरेट गरिसकेका छौँ यो कम्पनीको सेयर हामीलाई पर्यो भने साथीहरू। साथीहरू, तपाईँलाई जानकारी मन परेको भए भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ, तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला, किनभने यस्तो डिटेल जानकारीमूलक भ्यालुएबल इन्फर्मेसन तपाईँले खोजेर पनि अरू कहीँ पाउनुहुन्न, तपाईँले हाम्रो च्यानलमा मात्रै प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला, साथै लाइक गर्न नबिर्सिनु होला। लाइक र सब्सक्राइब गर्न बिल्कुलै फ्री छ, त्यसैले कन्जुसाइ नगरिकन साथीहरू लाइक र सब्सक्राइब चाहिँ गरौँ, किनभने हामीले यहाँ डाइरेक्ट रूपमा चाहिँ प्रफिट जेनेरेट गरिसकेका छौँ। हामीले जतिमा सेयर किनेका हौँ त्यति त हामीले यहाँनिर नि डाइरेक्ट रूपमा चाहिँ प्रफिट जेनेरेट यहाँनिर नि गरिसकेका छौँ साथीहरू है। अब साथीहरू, तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीको आइपिओ सेयर हामीलाई पर्यो भने यो कम्पनीले हामीलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। यो कम्पनीको इपिएसको कुरा गर्ने भने पनि इपिएस पनि एकदमै राम्रो रहेको छ, साथै नेटवर्कको कुरा गर्ने भने नेटवर्क पनि एकदमै राम्रो रहेको छ। र हामीलाई चाहिँ यो कम्पनीले जम्मा 50 रुपियाँमा एक किता सेयर बेचिरहेको छ र एक किता सेयर खरिद गर्ने बित्तिकै हामीले चाहिँ यहाँ 45 रुपैयाँ 09 पैसा प्रफिट जेनेरेट गरिसकेका छौँ भने हामीले 20 किता सेयर प्राप्त गर्ने बित्तिकै हामीले चाहिँ डाइरेक्ट यहाँ 901 रुपियाँ 80 पैसा चाहिँ यहाँ प्रफिट जेनेरेट गरिसकेका छौँ भने चाहिँ चारैतिरबाट हामीलाई फाइदै फाइदा रहेको छ। र यस कम्पनीको वित्तीय अवस्था हेर्ने हो भनेपछि यो कम्पनीले चाहिँ हामीलाई एक वर्षभित्रमा नै बोनस र डिभिडेन्ड चाहिँ दिनेछ। त्यसैले साथीहरू, यो कम्पनीको सेयर तपाईँले लङ टर्मसम्म राख्दाखेरि पनि कुनै घाटा हुनेवाला छैन, तपाईँलाई एकदमै प्रफिटै प्रफिट गरेर चाहिँ यो कम्पनीले दिइरहेको छ साथीहरू। र अहिलेसम्म चाहिँ हामीले यो कम्पनीको इपिएस नेटवर्क साथै बोनस डिभिडेन्डको कुरा पनि गरिहाल्यौँ साथीहरू। अब साथीहरू, तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस चाहिँ के होला भन्ने तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला। अब साथीहरू, हामी सिधै चाहिँ यस हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीको ओपनिङ प्राइस चाहिँ निकाल्नतिर जाउँ र यस कम्पनीको ओपनिङ प्राइस चाहिँ यसको नेटवर्थलाई हामीले लियौँ साथीहरू र नेटवर्थलाई चाहिँ 3ले गुणन गर्नुपर्ने हुन्छ र 3ले गुणन गर्दाखेरि कति आयो भन्दाखेरि साथीहरू आरएस 285 रुपैयाँ 27 पैसा आयो साथीहरू। र यस कम्पनीको, यस हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि चाहिँ यस कम्पनीको ओपनिङ प्राइस चाहिँ साथीहरू न्यूनतम भनेको चाहिँ 95 रुपैयाँ 09 पैसामा चाहिँ खुल्नेछ भने योभन्दा माथिल्लो प्राइसमा खुल्यो भने चाहिँ माथिल्लो प्राइसमा चाहिँ 285 रुपैयाँ 27 पैसामा चाहिँ खुल्नेछ साथीहरू। 285 रुपियाँ 27 पैसा भन्दा माथि चाहिँ खुल्दैन र 95 रुपियाँ 09 पैसा भन्दा तल चाहिँ खुल्दैन, तर बिचमा रहेर चाहिँ कारोबार हुन सक्छ। र मेरो विचारमा चाहिँ यो कम्पनीको सेयर चाहिँ आफ्नो माथिल्लो प्राइसमा नै खुल्नेछ साथीहरू। हामीले उसै पनि यहाँनिर डाइरेक्ट रूपमा चाहिँ 1000 जति नै प्रफिट जेनेरेट गरिसकेका छौँ भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भएर यसको माथिल्लो प्राइसमा खुल्छ भने हामीले एकै दिनमा नै डबल त्रिपल चाहिँ यहाँनिर प्रफिट जेनेरेट गरिसकेका हुनेछौँ साथीहरू। त्यसैले यो कम्पनीको सेयर भर्न चाहिँ नछुटाउनु होला र एकदमै राम्रो कम्पनी रहेको छ। अब साथीहरू, तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यस हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीको सेयरको मूल्य चाहिँ कहाँसम्म पुग्ला र हामीले कतिसम्म बेच्यौँ भने चाहिँ बढीभन्दा बढी चाहिँ प्रफिट जेनेरेट गर्न सक्छौँ सर्ट टर्ममा सेल गर्दाखेरि भनेर तपाईँहरूको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। अब यो कम्पनीको वित्तीय अवस्था हेर्ने भने एकदमै राम्रो रहेको छ साथीहरू। इपिएसको कुरा गरौँ भने पनि इपिएस पनि राम्रो रहेको छ, नेटवर्थ पनि एकदमै राम्रो रहेको छ, किनभने यो कम्पनीले आफ्नो नेटवर्थभन्दा आधी प्राइसमा मात्रै हामीलाई सेयर बेचेको छ होइन। त्यसैले चाहिँ हामीले यहाँनिर डाइरेक्ट प्रफिटहरू जेनेरेट गरिसकेका छौँ। सबै कुराहरू हेर्दाखेरि यो कम्पनीले तपाईँलाई एक वर्षभित्रमै बोनस डिभिडेन्ड दिन सक्छ होइन। त्यसैले सबै कुरा हेर्दाखेरि चाहिँ यो कम्पनीको सेयरको प्राइस तपाईँले सर्ट टर्ममा सेल गर्नुहुन्छ भने है, लङ टर्मसम्म राख्नुहोस्, यो कम्पनी एकदमै राम्रो, तपाईँलाई अझै राम्रो चाहिँ यसले रिटर्न जेनेरेट गरेर दिनेछ भने तपाईँले सर्ट टर्ममै सेल गर्ने भनेपछि तपाईँले चाहिँ अहिले मार्केट हेर्नु होला, मार्केट के छ, डाउन ट्रेन्डमा गइरहेको छ। त्यही हुनाले यो कम्पनीको सेयर चाहिँ तपाईँले सर्ट टर्ममा सेल गर्नुहुन्छ भने यो कम्पनीको एक किताको प्राइस चाहिँ तपाईँले 300देखिबाट लिएर 400 यहाँ चाहिँ म्याक्सिमममा चाहिँ तपाईँले 500 पर कितासम्म चाहिँ बेच्न सक्नुहुनेछ। र तपाईँलाई एकै किता सेयर मात्रै त पर्ने होइन, तपाईँलाई त 20 किता सेयर पर्ने हो। र 20 किता सेयर चाहिँ तपाईँले बिक्री गर्नुहुन्छ भने 300 रुपियाँ पर कितामा बेच्नुभयो भने तपाईँले 6000सम्म चाहिँ प्रफिट जेनेरेट गर्न सक्नुहुनेछ भने 400 रुपियाँ पर कितामा बेच्नुभयो भने तपाईँले 8000सम्म चाहिँ प्रफिट जेनेरेट गर्न सक्नुहुनेछ भने म्याक्सिमममा तपाईँले 500 रुपियाँ पर कितामा बेच्नुभयो भने तपाईँले 20 किता बेच्दाखेरि 10,000सम्म चाहिँ प्रफिट जेनेरेट गर्न सक्नुहुनेछ साथीहरू। त्यसैले यो कम्पनी एकदमै राम्रो रहेको छ र सर्ट टर्ममै सेल गर्ने हो भने पनि तपाईँले यहाँबाट राम्रो प्रफिट चाहिँ जेनेरेट गर्न सक्नुहुनेछ भने तपाईँले लङ टर्मसम्म होल्ड गरेर यो कम्पनीको सेयर बेच्नुहुन्छ भने तपाईँले अझै धेरै चाहिँ प्रफिट जेनेरेट गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई चाहिँ यस हाथवे इन्भेस्टमेन्ट लिमिटेड कम्पनीको यो डिटेल एनालाइसिस भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ, तल एउटा कमेन्ट छोड्न सक्नुहुनेछ, भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ। तपाईँको म्यासेजको उत्तर म दिनेछु। अनि साथीहरू, तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला।